विषय गणित most important questions and answer. यो एउटा चाहिँ भेनचित्र बनाइदिएको छ अनि यो भेनचित्रबाट क्वेसन सोधिएको छ भने के भनेको उपयुक्त उपसमूहलाई परिभाषा गर्नुहोस् भनेर क्वेसन सोधिएको छ। यसलाई कसरी एन्सर दिने अनि सुन्ने, उपयुक्त समूह भन्नाले भनेको त्यो समूह हो जुन एउटा समूहबाट अर्को नयाँ समूह बनाउँछ, जसमा पहिले बनेको समूहबाट एउटा सदस्य कम राखेर समूह बनाउँछ, त्यस समूहलाई उपयुक्त उपसमूह भनिन्छ। जस्तै इक्जाम्पलमा म तिमीहरूलाई बताउँछु है। जस्तै ए बराबर ए समूह के बन्यो भने एबिसी को बनेको छ, ठिक छ। यसको उपयुक्त उपसमूह बनाउनु पर्यो। उप भन्नाले के अरू, त्यसैबाट उपयुक्त समूह के भयो भने उपयुक्त समूह बी बराबर ए बी हुन्छ, किनभने उपयुक्त समूह बनाउँदाखेरि एउटा कुनै समूह बनेको छ भने त्यसबाट एउटा सदस्य कम बनाएर अर्को नयाँ सदस्य निर्माण गर्छ भने त्यस्तालाई नै के भनिन्छ, उपसमूह भनिन्छ। उपयुक्त समूह एल को अनुपयुक्त समूह लेख्नुहोस् भनेर क्वेसन भनिएको छ। हामी यसलाई यसरी लेख्न सक्छौँ, समूह एल को सदस्यहरू एल बराबर एबिसी भए अनुपयुक्त समूह बी बराबर एबिसी हुन्छ। यसलाई सङ्केतमा कसरी लेख्ने, बी हामीले देखाउन सक्छौँ। यसको अनुपयुक्त समूह के भइसक्यो, यो भइसक्यो। अनुपयुक्त समूहको परिभाषा के हो भने जति चाहिँ सदस्य बी मा रहे, जति सदस्य एल मा यहाँ रहेको छ त्यति नै सदस्य राखेर बनाउँदा चाहिँ अनुपयुक्त समूहको चाहिँ के हुन्छ, निर्माण हुन्छ। यदि समूह एम का सदस्यहरू E I O U मात्र भएको भए एल र एम कस्ता समूह हुन्छन् भनेर भनिएको छ। कारण सहित लेख्नुहोस्। एल बराबर यति भएको छ, एम बराबर यति भए एल र एम अल्गिएका समूह हुन्छ, किनभने एल र एम सदस्यहरू बीचमा कुनै पनि सदस्य साझा छैन, त्यसै कारणले चाहिँ गर्दा के हुन्छ, यो अल्गिएको छ। न प्रश्न नम्बर 2 हेर्ने, सर्वव्यापक समूह यु का उपसमूहहरू ए बराबर 2 4 6 र बी बराबर 1 2 3 रहेको छ। क्वेसन के सोधिएको छ भने समूह ए र बी खप्टिएका वा अल्गिएका कस्ता समूह हुन्, कारण दिनुहोस् भनेर भनिएको क्वेसन रहेको छ। अब यसको एन्सर सुन्ने, समूह ए र समूह बी खप्टिएका समूह हुन्, किनभने समूह ए र बी मा दुई साझा सदस्य भएकोले खप्टिएका समूह हुन्। किनभने यहाँ समूह ए मा र समूह बी मा यो दुवै के हुन्, साझा रहेको छ। त्यस कारणले गर्दा यस्ता समूह के हुन्छ, ए र बी खप्टिएका समूह हुन्। दुईको क्वेसन नम्बर बी हेर्ने, समूह ए बाट बन्ने अनुपयुक्त समूह लेख्नुहोस् भनेर क्वेसन रहेको छ। अब समूह ए के रहेको छ भने 2 4 6 6। अनुपयुक्त समूह के हुन्छ भने बी बराबर वा केही यहाँ बी सी डी जे लेख्दा पनि हुन्छ। यसलाई जति सङ्ख्या छ त्यति नै लेख्दा अर्थात् बराबर सङ्ख्या लेख्दा चाहिँ के हुन्छ भने यो अनुपयुक्त सङ्ख्या हुन्छ। र यो सङ्केतको भाषामा चाहिँ हामीले यसरी लेख्न सकेको छ भने समूह ए र बी का साझा उपसमूह सदस्य के के हुन् लेख्नुहोस् भनेर क्वेसन सोधिएको छ। समूह ए र बी का साझा उपयुक्त समूहहरू सी बराबर 2 4 D बराबर 2 6 हामीले लेख्न सक्छौँ। यसलाई यहाँ पनि, यसलाई यहाँ पनि लेख्न सक्छौँ र यसमा 2 1 पनि लेख्न सक्छौँ, 2 3 पनि लेख्न सक्छौँ, किनभने यो 2 र 2 के छ, साझा भएको कारणले गर्दा हामीले यसलाई यसरी उपसमूह बनाउन सक्छौँ। यो कम्प्युटरमा पनि सोधिन्छ, कक्षा 7 र 8 मा कम्प्युटरमा पनि सोधिन्छ बाइनरी सिस्टम। यो बाइनरी सिस्टम, डेसिमल सिस्टम र बाइनरी सिस्टम यही हो के। यो डेसिमल सिस्टम, यो बाइनरी सिस्टम। यो बाइनरी जुन डेसिमल सिस्टममा छ यसलाई के भनेको चेन्ज गर्न भनिएको छ, बाइनरी सिस्टममा चेन्ज गर्नको लागि, अर्थात् दशमलव पद्धतिमा भएको सङ्ख्यालाई द्वितीय पद्धति सङ्ख्यामा परिणत गर्न भनिएको छ। क्लियर? यसलाई हामीले कन्भर्ट गर्नको लागि के गर्नु पर्यो भने हेर्ने, 2 लिएर के गर्नुपर्छ भने डिभाइड गर्नुपर्छ। द्वितीय आधार पद्धतिमा लानको लागि के लिएर, 2 लिएर के गर्नुपर्छ, भागा गर्नुपर्छ, डिभाइड गर्नुपर्छ। क्लियर छ? 2 लिएर डिभाइड गरेर 2 दुने कति भयो, 2 चौके कति भयो 8, क्यारी कति बच्यो 1, 1 यहाँ लेख्ने। 2 दुने कति भयो 4, यहाँ के लेख्ने 0, किनभने एकैचोटिमा निशेष भाग गरेको छ भने 0 वा शेष केही बच्यो भने यहाँ लेख्नु पर्छ है। ओ 2 एकान 2 0, 2 एकान 2 भइसक्यो, त्यस कारणले गर्दा यो 0 आएको जस्तो। यसरी तलदेखि माथिसम्म लाँदै लेख्ने 1 1 0 0 0 0 1 1, यो नै भइसक्यो। 9 को जुन दशमलव पद्धतिमा छ यो सङ्ख्या, यसलाई द्वितीय पद्धतिमा चेन्ज गर्नको लागि हामीले यो 2 लिएर भाग गर्दा यसरी चाहिँ हामीले 1 0 0 1, यहाँ के लेख्ने 2 लेख्ने, किनभने यो यसले के जनाउँछ, द्वितीय आधार पद्धति सङ्ख्या जनाउँछ, अर्थात् बाइनरी सिस्टम जनाउँछ। अब यहाँ हेर्ने 512 रहेको छ, 512 मा चाहिँ हामीले 2 लिएर भाग गर्दै गर्दै लग्यो भने यहाँ 1 सम्म आयो। हामीले यहाँदेखि लिएर चाहिँ हामी के गर्ने, माथिसम्म लेख्दै जाने 1 1 0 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 थप्दै जाने, कतिवटा 0 छ गन्ने। अनि यहाँ चाहिँ लास्टमा के लेख्ने 2। यो द्वितीय पद्धति सङ्ख्यामा आइसक्यो। यसलाई सबैभन्दा सजिलो तरिका चाहिँ हामी यसै मार्फत चाहिँ हामीले गर्न सक्छौँ। त्यस कारणले यो मोस्ट इम्पोर्टेन्ट छ, यो कम्प्युटरमा पनि सोधिन्छ र म्याथमा पनि सोधिन्छ। 8 कक्षामा, 8 कक्षामा पनि कम्प्युटरमा सोधिन्छ, त्यस कारणले गर्दा 7 कक्षामा पनि सोधिन्छ। बाइनरी सिस्टम कसरी लाने, जोड घटाउ कसरी गर्ने, त्यस कारणले गर्दा यो क्वेसनलाई राम्रोसँग तपाईँहरूले हेर्ने। क्लियर?